नमस्कार साथीहरू, हामी यति बेला चाहिँ यो ग्राउन्डमा छौँ। यो ग्राउन्डमा चाहिँ हामी यो वेस्ट ब्लकमा छौँ। सधैँ चाहिँ एउटा भिडियो चाहिँ हाल्न मलाई पनि एकदम बानी भइसक्यो। यो के भएको, हामी यो भोलि ढलानको लागि तयारी गरिरहेका छौँ। साथीहरू खटिरहनु भएको छ। हामी यति बेला यो बी ब्लकमा छौँ। बी ब्लक र सी ब्लकको चाहिँ हामी भोलि चाहिँ अलिकति अलि ढिलोबाट ढलान सुरु हुने भयो। हामी बिहानबाटको प्लानमा थियौँ, तर हतार नगरिकन 12 बजे पछाडि सुरु गर्छौँ। सम्भवतः भोलि चाहिँ डेमा हामी एउटा र नाइटमा एउटा गरेर दुईवटा ब्लक भोलि ढलान सक्नुहुन्छ। उनीहरूलाई चाहिँ सबै चिज तयारी भइसकेको छ। र बिहान पहिलो ढलान चाहिँ हामी यो सी ब्लकमा चाहिँ सबै कम्प्लिट भएर यो चाहिँ अहिले यो किले चाहिँ टाइट गर्दैछ। यसको गर्दा चाहिँ सबै ब्लकहरू चाहिँ त्यो लेभलहरू नभएको छ भनेर एउटै उसमा समाउनको लागि पाइपले यसरी बनाइराखेका छौँ। यो ढिक्कै एक ढिक्का रहोस् भन्ने हिसाबले। अब प्राविधिक साथीहरू लाइन लेभल चेक गर्दै हुनुहुन्छ। यसरी यहाँ भएको माटोहरूलाई चाहिँ नि यसरी पाइप मार्फत लाइन लिएर आएर सफा गर्दैछौँ। यो चाहिँ हाम्रो फिनिसिङ भइसकेको एरिया हो। त्यसमा अब सम्भवतः तपाईँको 2-3 दिन पछाडि हाम्रो यो क्युरिङको टाइम सके पछाडि हामी कुर्सी जडानको कार्य पनि गर्छौँ। म कुर्सीमा चाहिँ दिउँसोमा भयो भने पनि लाइभ गरेर साथीहरूलाई देखाउने छु है। यसमा चाहिँ म अघि बसेर दिउँसोमा लाइभ बसिनँ, यो कुर्सी जडानको दिन चाहिँ। यहाँ हाम्रो दाजु हुनुहुन्छ, हाम्रो सँगसँगै दाई, हाम्रो यस जेबीका सञ्चालक दाजु नमस्कार।
नमस्ते नमस्ते।
के दाजु हाम्रो के हुँदैछ यहाँ सर, र यो विषयमा बुझाइदिनु त।
ठिकै छ, कामसाम सबै सरकारले भइरहेको छ, हुने काम दैनिक रूपमै हुने कामहरू भइरहेको छ।
हजुर,
अब हाम्रो यो ए ब्लक
अनि अरू के हुँदैछ ल सर, र अझ बुझाइदिनु त मेरो अलिकति।
सुरु गर्नुभयो। अब हाम्रो जम्मा यो ब्लकमा चाहिँ यो पश्चिमपट्टिको ब्लकमा 6वटा ब्लक हो।
हजुर,
6वटा ब्लकको हामीले आधा मुनिपट्टिको भागको चाहिँ 3टा चाहिँ अब ढलान कास्टिङ भइसकेको छ यो प्यारापिटको स्टेप। अब दुई तिनवटा बाँकी छ, तिनवटामा अब दुईवटा भोलि र पर्सिमा गर्ने हाम्रो योजना छ।
मैले सुनेअनुसार तपाईँको भोलि बिहान र बेलुका गरेर सघाउने भन्ने
भोलि त नभए भोलि त सबै त नसकिएला, भोलि र पर्सिमा सकिने चाहिँ हाम्रो प्लान हो।
प्लान हो। बेलुका राति नाइट सिफ्टमा गऱ्यो भने सकिन पनि सक्छ भन्ने।
सक्छ सक्छ सकिन सक्छ। र अरू एउटा ए ब्लकको एउटा बाँकी हो, त्यो चाहिँ अब लगभग यो महिनाभित्रमा हाम्रो लगभग लगभग यो साइडको सम्पूर्ण कामको चाहिँ 75% काम सकिन्छ।
हजुर।
अब यो कास्टिङको विषयमा चाहिँ लगभग लगभग अब माथिल्लो भेगको पनि हाम्रो सबै काम आधीभन्दा बढी भइसकेको हुनाले लगभग एकदम रेडी छ, सबै रेडी डन्डी फर्मा अब आरओदेखि लिएर तपाईँको लिएर गिटी बालुवा सिमेन्ट सबै रेडी भएको छ।
यसको डन्डीहरू चाहिँ सबै बनाएर राखेको हो कि? हजुर।
लगभग सबै हामीले चाहिँ अब यो असार 15 भित्रमा चाहिँ हामीले काम सकाइहाल्नु गर्ने भन्ने हाम्रो योजना हो।
योजना यहाँ पुरा होला त, के छ तपाईँलाई विश्वास?
किन एकदम हुन्छ, किन नहुने। अब बाँकी रहेको कुर्सी हो, कुर्सी हाम्रो आधा कुर्सी आइसकेको छ र स्टिलको रेलिङ बाँकी हो। स्टिलको रेलिङ भनेको चाहिँ अब तपाईँको चाहिँ 2-2 मिटरमा चाहिँ पोल गाडेर गर्ने भएको हुनाले त्यसलाई पनि त्यति गाह्रो चाहिँ छैन।
त्यो चाहिँ कुर्सी राखेपछि गर्ने हो कि के हो त्यसमा?
होइन, कुर्सी सँगसँगै गर्ने, एकैचोटि गर्ने, कुर्सी र रेलिङ सँगसँगै गर्ने।
यसमा अरू के भन्छ, भोलि र पर्सिमा हामीले यो सम्भवतः भ्याउने हामी हाम्रै।
अनि यो महिनामा हाम्रो उता पूर्वपट्टिको दुईवटा ब्लक र अब यो पश्चिमपट्टिको दुईवटा ब्लक बी र सी भन्छ, ए र बी र सीको चाहिँ हाफ ढलान सकिन्छ।
हजुर। त धन्यवाद हजुरलाई।
धन्यवाद सर।
के छ शैलेन्द्रजी, तपाईँ कहाँ हराउनु भयो? तपाईँ धेरै दिन आउनु भएन त, के कारणले हो?
कहाँ हो सर, यही एक दुई दिन त हो नि।
अनि के छ भोलिको प्लान?
भोलिको प्लान अब यसलाई 8 बजीसम्ममा जसरी पनि ढलान दिनुपर्ने, त्यसमै लागि परेको छौँ।
के यसको बारेमा सर र बुझाइदिनु त। यहाँ धेरैजनाको सोधाइ छ यसको, यो हाम्रो यो राइजरको हाइट के हो, लेन्थ के हो, यो सबै बुझाइदिनु त ल।
हुन्छ। अब यो राइजर र ट्रेडको काम भइरहेछ, यसलाई प्यारापिट होइन, समग्रमा यसलाई चाहिँ प्यारापिट भन्छ।
हजुर हजुर
प्यारापिट हाम्रो यो क्रिकेट ग्राउन्डको लागि अब सबैको गौरवको विषय बनेको छ। अहिले हाम्रो यो राइजर र ट्रेडको काम भइरहेछ।
हजुर।
अब राइजरको हाइट तपाईँको 245 mm रहेको छ। त्यसलाई के भन्छ 0.275 मिटर भन्छ, 0.245 मिटर। अनि हाम्रो ट्रेडको लेन्थ रहेको छ 1 मिटर।
1 मिटरको।
जम्मा हाम्रो यसमा राइजर तपाईँको 14वटा छ भने
हजुर।
राइजर 13वटा र ट्रेड चाहिँ 12वटा।
कुर्सीको लेआउट चाहिँ कसरी हुन्छ यसमा, के छ?
अब कुर्सीको लेआउट तपाईँको अब यो ढलान भइसकेपछि अब यो भिडिएफ सहित यो ढलान हुन्छ होइन।
हजुर।
त्यो गरिसकेपछि अब त्यसमा लेभल वाइज मिलाउँदै हामी त्यो कुर्सी पनि राख्नेछौँ। त्यो त्यतिखेर अपडेट आइ नै हाल्नेछ होइन।
ए कुर्सीको लागि चाहिँ यसको टेक्निकलहरू आएर हामी सबै फिनिसिङ भएपछि लेआउट गरेर चाहिँ कसरी बस्ने भन्ने कुराको चाहिँ एक हिसाबको त प्लान छ। एकचोटि अब त्यसलाई चाहिँ अहिले एक्ज्याक्ट क्लियर नभइकन भन्न नचाहेको हो कि।
हजुर, त्यो कुरो त्यस्तै त्यस्तै छ होइन। अब बुझ्नु होला, समग्रमा यस्तै हो, काम भइरहन्छ, यस्तो इन्फर्मेसन आइरहन्छ तपाईँहरूमाझ।
हजुर।
अब
तपाईँको यहाँ सबै सोध्दै तपाईँको परिचय भएन यहाँ, सबै बुझाइदिनु त तपाईँको यहाँ के हो पोस्ट तपाईँ?
ओहो, कहाँ अँध्यारोमा चस्मा लगाउनु। परिचय म अब मेरो नाम चाहिँ शैलेन्द्र कुमार सिंह, म यहाँको साइट इन्जिनियर। अब डे र नाइटमा यहाँ सिफ्टमा काम हुँदैछ।
हजुर।
अब लगभग मेरो ड्युटी चाहिँ सकिन लागेको छ होइन। म चाहिँ अब नाइटको साथीलाई यहाँ ह्यान्डओभर गरेर जान्छु।
हजुर।
अरू चाहिँ यस्तै कामहरू भइ नै रहन्छ।
तपाईँ धेरै दिन हराउनु पऱ्यो नि त यहाँ साइडबाट,
अब हराउनुको धेरै ठुलो कारण पनि छैन, धेरै सानो कारण पनि छैन, ठिक्क ठिक्कको कारण थियो। त्यही भएर
आफ्नै पारिवारिक कारण हो कि?
आफ्नो घराइसी कारणले।
ल धन्यवाद तपाईँलाई। ल साथीहरू यसो यहाँ ल हेरौँ है साथीहरू, अब केही अरू चाहिँ गुनासो केही सोध्नु छ भने मलाई इन्जिनियर राइजर ट्रेडको बारेमा यहाँ कमेन्टमा सोधिरहनु भएको थियो। मैले चाहिँ ठ्याक्कै प्राविधिकबाट साथीहरूले सोधे अनुसारको चाहिँ के सोध्न बुझ्न छ भने चाहिँ कमेन्ट छोड्नु होला, लाइक कमेन्ट सब्सक्राइब अगाडि बढाउनु होला। हो सफा गर्ने टोली हाम्रो भाइ माथि आइपुगेछन्। ल।
अर्को जेट पम्प खै त? यो चाहिँ ढलान गर्नुभन्दा पहिला यहाँ भएका केही मान्छेहरू हिँड्दा ओर्दा भएका फोहोरहरूलाई पनि त्यसरी सफा गरिन्छ। यो फेरि भोलि बिहान हामी फेरि हाल्नुभन्दा अगाडि फेरि सफा गर्छौँ। अब आज राति चाहिँ यहाँ लाइभ बस्दिनँ म, आज म राति छैन, म भोलि बिहान भोलि बेलुका चाहिँ हामी लाइभमा हुन्छु। म हिजो भाइ पनि हिरो आइरहेको छन्। यो फर्स्ट डेमा ढलान भएको, मैले यहाँ यो च्यानल सुरु गरेको पनि यही ढलानको दिनबाट है। यो माथिको काम किन नभएको भन्दा चाहिँ योभन्दा माथिको यसमा पनि हाम्रै डन्डीहरूको काम भइरहेको छ। सँगसँगै मैले आज चाहिँ एउटा यहाँ प्रोटेक्सन पाइलिङ भइराखेको छ हाम्रो, त्यो पनि देखाउँछु साथीहरूलाई। यसको विषयमा पनि केही जान्न बुझ्न छ भने चाहिँ कमेन्ट गर्नुहोला। त्यो चाहिँ हाम्रो यो प्रोटेक्सन पाइलिङ हो। त्यो पाइलिङको विषयमा मेरो यहाँ दाइले राम्रोसँग ब्रिफ गरेर बुझाइदिनुहुन्छ। ल यो के प्रोटेक्सन पाइलिङको विषयमा एकचोटि बुझाइदिनु त,
अब यो प्रोटेक्सन पाइलिङ चाहिँ
किन र के के लागि गरिने हो भन्ने कुरा पनि।
यो हामीले गरेको फर्स्ट फेजको काम हो।
हजुर
यसको फर्स्ट फेजको कामको लागि चाहिँ हामीले माटो कटिङ चाहिँ हामीले यो 4 मिटर गरे हो।
हजुर
4 मिटरमा 6 मिटरसम्म माटो कटिङ गरेर भने त्यो स्लाइड नहोस् भनेर एउटा चाहिँ यसले प्रोटेक्सन हो। दोस्रो कुरो चाहिँ एउटा अर्को ब्लकको माथि बन्छ सेकेन्ड फेजको।
हजुर
त्यो सेकेन्ड फेजमा चाहिँ यसको चाहिँ अब फुटिङ राख्नको लागि चाहिँ यो चाहिँ स्लाइड नहोस् भनेर चाहिँ यसलाई यसरी प्रोटेक्सन पाइप बनाएको हो।
हजुर
र अब यसलाई चाहिँ यो चाहिँ एउटा एउटा हुँदाखेरि भत्किने भाँसिने डर भएको हुनाले यो चाहिँ क्याप, पाइलिङ क्याप भन्छ यसलाई।
हजुर
अब यो पाइलिङ क्याप चाहिँ राखेर चाहिँ यो ढलान यो हाम्रो 6, यो पश्चिमपट्टिको 6 ब्लक ए के अरे ब्लकको चाहिँ 6 यो 6 नम्बरको ब्लक हो।
हजुर
6 नम्बरको ब्लकबाट सुरु गरेर चाहिँ सबैभन्दा पाइलिङलाई ढलान गरेर यसलाई यो क्याप बनाउने, त्यस पछाडिबाट हाम्रो यो बिम यहाँसम्म आउँछ।
हजुर यहाँसम्म।
यहाँसम्म बिम आइसकेपछि अनि यसको चाहिँ अर्को फेजको चाहिँ माथिल्लोपट्टिको चाहिँ एकदम रफ्तारमा सबै बिमहरू तयार भइरहेको छ। अनि यसको पनि अब यो चाहिँ कास्टिङ गरेर स्टेप ढलान बाँकी रहन्छ, यसलाई तुरुन्त गर्ने हो र यो समय लाग्दैन।
त्यो त भोलि नै यसको कास्टिङ त।
यसको भोलि नै ढलान गर्ने योजना छ।
हजुर
अब भोलि नै कास्टिङ भएन भने पर्सिसम्म हुन्छ यो।
ल, जानकारीको लागि धन्यवाद। ल साथीहरू, केही जान्न बुझ्न मन छ भने कमेन्ट छोड्नु होला। कमेन्टमा हामी सकेसम्मको तपाईँको जिज्ञासालाई मेटाउने प्रयास गर्नेछौँ। पोजिटिभ रहौँ, पोजिटिभ हौँ र सही र सही तरिकाले सही समयमा काम सकाउँ भन्ने अभियानमा लागौँ हामी पनि सबैजना। होइन गाई साहब, भन्नु त
हो त हो, समयमा काम जिम्मा ल्याएको काम सक्ने हो एकदम एकदम एकदम।
सक्ने हो, गर्ने हामीले हो। त्यति भन्दै आजको चाहिँ रात्रिकालीन भिडियो चाहिँ यतिमै टुङ्ग्यौँ साथीहरू। आज रातिमा चाहिँ हाम्रो ढलान छैन, अरू कामहरू चाहिँ नियमित कामहरू चाहिँ हुन्छ। हस् त, धन्यवाद, नमस्कार।